आजको क्लास स्टार्ट गरौँ। र आजको क्लासमा एकदमै इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट टपिक स्टार्ट गर्दैछौँ हामीहरूले, भेरी इम्पोर्टेन्ट टपिक स्टार्ट गर्दैछौँ। That is fitting of binomial distribution. Fitting of binomial distribution. यो भन्नाले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ नर्मल प्रोबाबिलिटी चाहिँ हामीहरूले चाहिँ नर्मल जुन तरिकाले छ त्योबाट ननिकालेर चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट पनि निकाल्न सक्छौँ भन्ने कुरा हो। यसलाई चाहिँ बुझ्नको लागि चाहिँ हामीले थोरै थ्योरी पढ्नुपर्छ र यसको इम्पोर्टेन्स बुझ्नको लागि चाहिँ हामीले ओल्ड is gold पनि हेर्नुपर्छ, कतिवटा क्वेसन चाहिँ सोधेको छ भन्ने कुरा त्यो म देखाउँछु। तपाईँले बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनहरू हेर्नुभयो भनेपछि चाहिँ पक्कै पनि यो 2024 मा पनि सोधेको छ हामीहरूलाई फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसन, जहाँ चाहिँ टेबल बनाएर चाहिँ हामीहरूलाई नम्बर अफ हेड र फ्रिक्वेन्सी भनेर सोधेको छ, कोइनको सोधेको छ, कोइन टसको कुरा सोधेको छ। त्यस्तै गरेर जति पनि तपाईँले चाहिँ यो टेबल देखिराख्नु भएको छ नि है, यो टेबलवाला क्वेसन चाहिँ हाम्रो फिटिङ अफ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन हो। प्राय सोध्ने क्वेसन चाहिँ यही नै हो है। यही मात्र सोध्छ भन्ने छैन, हामीहरूको चाहिँ रेगुलर क्वेसन पनि सोध्छ र यो पनि सोध्ने गर्छ। हुन त यहाँ सोधेको छ नि, यहाँ सोधेको छ, अरू अरू खालको पनि क्वेसनहरू छ, यहाँ सोधेको छ, यहाँ पनि कोइनकै क्वेसन सोधेको छ। भनेपछि प्राय क्वेसन चाहिँ कोइनकै आउँछ, कोइनकै आउँछ। यसरी टेबल दियो भनेपछि फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको आधारमा पनि हामीहरूले क्वेसन सल्भ गर्न सक्छौँ है त। यो क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो नोटिस छ। तपाईँहरू चाहिँ जस्तै यो नोटिसमा यो कन्टेन्ट चाहिँ मैले चाहिँ हाम्रो एमबिएस स्टुडेन्ट ग्रुपमा राखेको छु। यो पब्लिक ग्रुप हो, यहाँ आएर तपाईँले चाहिँ आफ्नो क्वेरिजहरू पनि राख्न सक्नुहुन्छ। ओके, र जोइन गर्नु भएको छ भने जोइन गर्नु होला पब्लिक ग्रुप। र त्यस्तै गरेर हामीहरूको युट्युब च्यानल पनि छ, युट्युब पनि जोइन गर्नु होला। र अझ धेरै कन्टेन्टको लागि चाहिँ यो प्लेलिस्टमा गएर चाहिँ हजुरले एमबिएस फर्स्ट सेमको सबै सब्जेक्टहरूको चाहिँ भिडियोहरू देख्न सक्नुहुन्छ। जस्तै इकोनोमिक्सको कुरा गर्ने हो भनेपछि यहाँ यति सबै कन्टेन्ट हामीले बनाएर राखेको छौँ। त्यसै गरेर हाम्रो स्टार्टको अहिले क्लास भइरहेको छ, योभन्दा अगाडिको भिडियोहरू पनि सर हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, र जुन सब्जेक्टको चाहिन्छ त्यो हेर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ मेरो प्रोफाइल पनि तपाईँले फलो गर्नुहोला, किनभने चाहिँ मैले यहाँ कन्टेन्टहरू राखिरहेको हुन्छु है त। अहिले बाइनोमियल डिस्ट्रिब्युसन छ, त्यसैले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको कन्टेन्टहरू पनि राखेको छु। यति भन्दै म आज क्लास स्टार्ट गर्छु। That is fitting of binomial distribution. यो कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा त मैले सुरुमा तपाईँहरूलाई देखाइसकेँ, क्वेसन कति धेरै सोधेको छ भन्ने कुरा। तर यो क्वेसन बुझेर गर्नुपर्ने चाहिँ हुन्छ है त, बुझेर गर्नुपर्ने हुन्छ। त्यसको लागि थोरै कन्सेप्ट हेरौँ र थोरै लेखौँ, त्यसपछि चाहिँ म एउटा क्वेसनको थ्रुबाट तपाईँलाई चाहिँ गराउँछु, मास्टर क्वेसन गराउँछु। र यति गर्नुभयो भने पुग्छ कि, यति गर्नुभयो भने चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हामीलाई पुग्छ। लेख्नुहोस् त, fitting of binomial distribution, fitting of binomial distribution is the arrangement of expected frequency distribution in ascending order, in ascending order हामीले भन्न सक्छौँ। के रहेछ त? Fitting of binomial distribution, fitting of binomial distribution is the arrangement of expected frequency distribution in ascending order भनेर भन्न सक्छौँ। र यसमा थप्नुहोस्, under this we need to calculate the expected frequency. के त? Expected frequency है त, expected frequency E for each random variable, for each random variable by using binomial formula है त। That is ER बराबर n into px गरेर गर्न सक्छौँ, where n भनेको के हो त? हामीहरूको टोटल फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी दिएको बेलामा है त, फ्रिक्वेन्सी हो। टोटल फ्रिक्वेन्सी कसरी आउँछ? समिसन एफ गरेर आउँछ। त्यस्तै गरेर पिएक्स बराबर हुन्छ हामीहरूको एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स गरेर हामीले निकाल्न सकि नै हाल्छौँ। यो गर्दै आएको कुरा हो। र हामीहरूको एन बराबर टोटल फ्रिक्वेन्सी, एन भनेको के हो त? टोटल फ्रिक्वेन्सी। के सम्झिने? एन भनेको टोटल फ्रिक्वेन्सी हो। र एउटा कुरा याद राख्नु पर्यो, अब यति मैले भन्दै गर्दाखेरि तपाईँले चाहिँ सुलभ सरले दिएको सानो टिप्स चाहिँ, सुलभ सरले दिएको चाहिँ आरएक्स भनेर लेखेको छु। यो तपाईँले बिहान साँझ यसो बेला मौकामा बिर्सिनु लाग्यो भने यो दबाई खाइ नै हाल्ने है त, छ्याप्प लगाएर दबाई खानु पर्यो बेला बेलामा। इफ लेख्नुहोस् त, binomial parameter p is unknown, जब हामीहरूलाई p जुन मेन प्यारामिटर पनि हो हामीहरूको binomial distribution unknown, then in that case p should be calculated with the relation of mean, with the relation of the mean भनेर हामीले भन्न सक्छौँ है त। मिन भनेर भन्न सक्छौँ। मिन भनेको एनपी, that is NP बराबर समिसन एफएक्स बाई एन गरेर चाहिँ हामीले के निकाल्छौँ त? यो पी निकाल्छौँ। के निकाल्छौँ त? यो पी निकाल्छौँ। पी भनेको प्रोबाबिलिटी निकाल्छौँ। प्रोबाबिलिटी निकाल्ने अर्को तरिका, अल्टरनेट वे, प्रोबाबिलिटी निकाल्ने अल्टरनेट वे, हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको बेलामा पी निकाल्ने तरिका चाहिँ यसरी निकालिन्छ। कसरी निकालिन्छ एकैछिनमा हामी बुझि नै हाल्छौँ, तर एटलिस्ट यो मन्त्र चाहिँ तपाईँले याद राख्नु पर्यो। If probability parameter, if binomial parameter p is unknown, p is unknown, in that case p should be calculated with the relation to mean, that is np, where np equal to mean बराबर हाम्रो फर्मुला के हो? समेसन fx by n भन्ने त हामीले सानो क्लासदेखि पढ्दै आएको, that is np equals to summation fx by n। Okay, अब यहाँनिर एउटा कुरा नोट गरौँ है त, एउटा नोट गरौँ। अघि पनि मैले क्वेसन तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ नोटमा लेख्नुहोस् त, अघि पनि क्वेसन देखाउँदाखेरि चाहिँ जहिले पनि कोइनको क्वेसन चाहिँ आइरहेको थियो, नेचर अफ कोइनको कुरा त आइरहेको थियो है त, नेचर अफ कोइनको कुरा आइरहेको थियो अथवा क्वेसन कोइनको आइरहेको थियो। अब हामीले बुझ्नुपर्ने कुरा है त, बुझ्नुपर्ने कुरा, यदि क्वेसनमा कोइनको क्वेसन पनि कस्तो कस्तो हुनसक्छ त? दुईटा खालको क्वेसन हुनसक्छ। That is unbiased coin. क्वेसनले के भन्यो त? अनबायस्ड भनिदियो। अनबायस्ड भनेको अर्को मिनिङ के पनि हो त? कोइन is fair भनेर क्वेसनले सोध्यो। अनबायस्ड अथवा फेयर भन्यो भनेपछि त्यस्तो बेलामा P equals to Q equals to के हुन्छ? 50% हुन्छ। कोइनको क्वेसनमा त सर के तपाईँले चाहिँ पी निकाल्नुपर्छ र पी त 50% नै हुन्छ भन्ने कुरा आयो। नर्मल क्वेसनमा त पी अनबायस्ड नै हुन्छ भन्ने कुरा थियो, तर फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको केस हुँदाखेरि चाहिँ क्वेसनले हामीहरूलाई चाहिँ अनबायस्ड भन्यो अथवा फेयर भन्यो भनेपछि पी बराबर डाइरेक्टली 0.50 निकाल्न सक्छौँ, यो फर्मुला लगाइराख्न परेन। तर क्वेसनले के भनिदियो त हामीहरूलाई? क्वेसनले के भनिदियो? अननोन भनिदियो होइन, प्रोबाबिलिटी के छ त? अननोन छ भनिदियो। यस्तो बेलामा चाहिँ पी बराबर हामीले के मान्नुपर्छ? एक्स मान्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा चाहिँ हामीहरूले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्नुपर्ने हुन्छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्नुपर्ने हुन्छ, डिस्ट्रिब्युसन युज गर्नुपर्ने हुन्छ। र त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्दाखेरि हामीहरूले summation FX by N equal to NP गरेर निकाल्नुपर्ने हुन्छ। यसलाई लेखौँ, एकचोटि फेरि लेखौँ। That is क्वेसनले चाहिँ नेचर अफ the coin के छ, कति बेला त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको बेलामा, टेबल दिएको बेलामा यदि कोइनको नेचर कस्तो भनिदियो त हामीहरूलाई, कोइनको नेचर के भनिदियो त हामीहरूलाई? अननोन भनिदियो भनेपछि चाहिँ यो हिसाब पनि हामीले गर्छौँ, बुझि नै हाल्नुहुन्छ। के हुन्छ त? P should be calculated from the following mean NP, that is NP बराबर summation fx by capital N गरेर हामीले निकाल्न सक्छौँ। यो इक्वेसन चाहिँ तपाईँले सम्झिने। सो कसरी गर्ने के गर्ने भन्ने कुरा त म भनि नै हाल्छु, क्वेसनमा जोडि नै राख्नु होला, तर के गर्ने कसरी गर्ने भन्ने कुरा फेरि यहाँ एउटा कुरा पनि आउँछ। कहिलेकाहीँ अनबायस पनि बनेन, कहिलेकाहीँ के भनेन त अनबायस पनि बनेन, फेयर पनि बनेन र अननोन पनि भनेन, केही पनि भनेन भनेपछि क्वेसन के भयो त? क्वेसन के भयो त? इफ कोइनवाला क्वेसनमा चाहिँ के भयो त? Question if question remain हो कि रिमेन है त, रिमेन साइलेन्ट। तपाईँको मोबाइल साइलेन्ट भए जस्तो गरेर हुन त हुँदैन है, मोबाइल साइलेन्ट त कहाँ हुन्छ र, मोबाइल त 24 our on हुन्छ तपाईँहरूको, त्यही पनि इक्जाम्पल दिएको है त। If question remain silent, silent छ भनेपछि पनि के मान्नुपर्छ हामीहरूले? अनबायस्ड नै छ भनेर मान्नुपर्छ। भनेपछि पी बराबर 0.50, कुनै टेन्सनै भएन, हिसाब गर्न प्रोबाबिलिटीको हिसाबमा ठ्याक्कै फर्मुला राखिदिने, एन्सर आइहाल्छ। तर कहिले मात्रै त अननोन भनेको बेलामा चाहिँ, अननोन भनेको बेलामा चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्ने, that is mean equal to summation FX by N. Or mean भनेको के त? यो भनेको त के हो? यो त भनेको त मिन हो। मिन भन्नु र यो भन्ने एउटै कुरा हो, मिन भन्नु र एनपी भन्ने कुरा एउटै हो। यसबाट निकाल्नु पर्ने हुन्छ। र यसलाई चाहिँ एउटा क्लास वर्क हेरौँ, क्लास वर्क हेरौँ हामीहरूको। Class work नम्बर 6 हेर्नुहोस् त, क्लास वर्क पनि मैले तपाईँहरूलाई धेरै गराइसकेँ, क्वेसन नम्बर 6 सम्म पुगिसक्यौँ हामीहरू। र यहाँ लेख्नुहोस् फिट the binomial distribution भनेर क्वेसन आयो। फिट भन्न बित्तिकै यहीवाला गर्ने भन्ने बुझ्ने है त। Fit the binomial distribution, fit the binomial distribution, fit the binomial distribution, fit the binomial distribution for the following data, for the following data, assuming the nature of the coin, the nature of coin is एउटा के भनौँ त, अनबायस्ड भनौँ अथवा फेयर भनौँ अथवा question remain silent, question remain जेसुकै होस्, अनबायस भन्नुहोस् कोइन, फेयर भन्नुहोस् अथवा क्वेसनमा केही पनि नभन्नुहोस्, यो तिनटै केसको लागि एउटै चिज हुन्छ। र अर्को चाहिँ हामीहरूको अननोन भनिदियो, अननोन म दुइटै गरिदिन्छु सो that कुनै कन्फ्युजन रहँदै रहँदैन। अब ओल्ड is gold पल्टाएर हेर्नुभयो भने त्यो सर तपाईँले त मलाई खत्रै कुरा सिकाइदिनु भयो भन्ने पनि लाग्छ। अब तपाईँले यसको चाहिँ इम्पोर्टेन्स अथवा यसको चाहिँ इक्जाममा आउने रेसियो हेर्नुभयो भनेपछि त यो तपाईँले चाहिँ मजाले बसेरै गर्नुहुन्छ। अब ओल्ड is gold पल्टाएर हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ कतिको इम्पोर्टेन्ट क्वेसन हो भन्ने कुरा चाहिँ। यहाँ दियो हामीहरूलाई नम्बर अफ हेड। यहाँ एउटा यति झुक्किने ठाउँ छ नि यहाँनिर, एकैछिन भन्दैछु मैले, त्यो जान्नुभयो भनेपछि तपाईँले कहिले मिस्टेकै गर्नुहुन्न, कहिले के पनि गर्नुहुन्न त मिस्टेक गर्नुहुन्न। त्यस्तै गरेर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी भनेर दियो है त। यहाँ के दियो त, हेड दियो। अब कोइन टस गर्दा हेड आउने चान्स है त। जस्तै 0 1 2 3 र 4। त्यस्तै गरेर 0 आउने चान्स 28, 6 1 आउने चान्स 62, 2 आउने चान्स 46, 3 आउने चान्स 20 र 4 आउने चान्स 4। ल चारचोटि हेड आउने चान्स है त, चारचोटि हेड आउने चान्स कोइन टस गर्दाखेरि। अब हामीले कोइन कतिचोटि टस गरेको हो? कोइन टस कतिचोटि गरेको? कोइन टस गरेको हामीले चारचोटि। कोइन टस गरेको हामीहरूले चारचोटि। हाम्रो नम्बर अफ ट्रायल्स कति हो? नम्बर अफ ट्रायल्स कति हो? हामीले कतिचोटि कोइन टस गऱ्यौँ? हामीले कोइन चारचोटि टस गऱ्यौँ। जति बेला टस गर्दाखेरि चाहिँ हामीहरू चारचोटि कोइन टस गर्दाखेरि हाम्रो हेड एकचोटि पनि नआउने चान्स 28, एकचोटि हेड आउने चान्स 62, दुईचोटि हेड आउने चान्स 46, तिनचोटि हेड आउने चान्स 20 र चारचोटि हेड आउने चान्स कति? 4। यहाँ एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो नम्बर अफ ट्रायल्स कति हो त? 4 हो। कहिलेकाहीँ हामी के पनि गरिदिन्छौँ 1 2 3 4 5। अब यही क्वेसनमा चाहिँ नम्बर अफ अब्जर्भेसन भनेको भए कति हुन्थ्यो त? काउन्ट गर्थ्यौँ हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। तर हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले नम्बर अफ अब्जर्भेसन लिँदैनौँ, के लिन्छौँ त? नम्बर अफ ट्रायल्स लिन्छौँ। ट्रायल्स कति हो त? जिरोलाई काउन्ट गरिँदैन। यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। यो एउटा म तपाईँलाई चाहिँ इक्जाममा आएका क्वेसनहरूबाट पनि प्रुभ गर्छु है त। यसमा त केही पनि भनेको छैन, तर क्वेसनहरूमा त भनेको हुन्छ है त, कतिपय अवस्थामा क्वेसनले पनि भनेको हुन्छ। जस्तै यो क्वेसनमा हेर्नुहोस् त, 4 coin are toss 160 time भनेको यो फ्रिक्वेन्सी भइहाल्यो, यो जोडेर आउने हो, फ्रिक्वेन्सी जोडेर आउने 160 time. 4 coin are toss भनेको छ, तर यहाँ कति दिएको छ? 0 1 2 3 4 दिएको छ। यहाँ 5, यहाँ 5 भनेको 4 भन्यो, यहाँ भनेको कति हो? नम्बर अफ ट्रायल्स भनेको 4, जिरोलाई काउन्ट गरेको छैन, 1 2 3 4 भन्यो भनेपछि 4 आयो, नम्बर अफ ट्रायल्स 4 हुने भयो। यहाँ त तोकेरै भनेको छ। त्यस्तै गरेर यहाँ हेर्नुहुन्छ भनेपछि यसमा त भनेको छैन, यसमा पनि भनेको छैन, यसमा पनि भनेको छैन, तर कति लिनु पर्यो त? यसमा 7 लिनु पर्यो, यसमा 5 लिनु पर्यो, यसमा पनि 4 लिनु पर्यो। Fit the binomial distribution okay ठिक छ। जर्मिनेसन अर्को भनेको यहाँ पनि दिएको छैन, यहाँ पनि दिएको छैन, यहाँ पनि दिएको छैन, यहाँ पनि दिएको छैन। त्यस्तै गरेर यहाँ दियो है त 18 मा हेर्नुहोस् त, 5 कोइन are toss भन्यो, 0 1 2 3 4 5, number of trials कति? 5। नम्बर अफ अब्जर्भेसन कति हो? 1 2 3 4 5 6 हो, तर जिरोलाई हामी काउन्ट गर्दैनौँ। यसबाट पनि प्रुफ हुन्छ कि मैले भनेको कुरा के रहेछ, ठिक रहेछ, जिरोलाई हामीले काउन्ट गर्दैनौँ। यहाँ धेरैले मिस्टेक गर्नुहुन्छ, यो कुराहरू तपाईँले चाहिँ महसुस नगरेर सुई पारेर सार्न लाग्नुभयो भनेपछि त कहिले बुझ्नुहुन्छ, कहिले पनि बुझ्नुहुन्न, मिस्टेक गरिहाल्नुहुन्छ। अनि 4 रहेछ, अनि जिरोलाई काउन्ट नगर्ने, नम्बर अफ अब्जर्भेसनमा चाहिँ जिरोलाई काउन्ट गर्नुपर्छ। नम्बर अफ अब्जर्भेसन होइन हाम्रो, यो त के हो, नम्बर अफ ट्रायल्स हो। ट्रायल्समा चाहिँ हामीहरू जिरोलाई काउन्ट नगरिकन 1 देखि काउन्ट गर्छौँ, 1 2 3 4 भनेपछि 4 कोइन are tossed कतिचोटि त यो फ्रिक्वेन्सी बराबर जति आउँछ यो फ्रिक्वेन्सी बराबर। अब यो कोइन कस्तो खालको कोइन हो त? अनबायस्ड हो नि त। हामीले अहिले अब यो आयो हामीहरूको, अब हामी एक नम्बरमा त अनबायस्डवाला गर्दैछौँ। अब ए नम्बरमा है त, वान नम्बरमा के गर्दैछौँ? अनबायस्डवाला क्वेसन सल्भ गर्दैछौँ। अनबायस्ड, फेयर अथवा क्वेसन रिमेन साइलेन्ट, यो वाला क्वेसन गर्दैछौँ। भनेपछि यस्तो अवस्थामा मलाई भनिदिनुहोस्, हामीहरूको P equals to Q equals to कति हुन्छ त? 0.50। एउटा 0.50 भयो भने चाहिँ अर्को पनि 0.50 हुन्छ, किनभने चाहिँ P plus Q बराबर जहिले पनि कति हुन्छ त? 1 हुन्छ। प्रोभाबिलिटी जहिले पनि कति हुनुपर्छ? 1 हुनुपर्छ टोटल जोड्दाखेरि। ल, अब अलिकति प्रेजेन्टेसन मिलाएर यो क्वेसन म सल्भ गर्नतिर लाग्छु। इफ, अब हामी के भन्न सक्छौँ? If the nature of question, if the nature of coin is unbiased, if the nature of coin के छ? अनबायस्ड छ, then the probability of getting head and tail must be equal, हैन, must be equal हामीले भन्न सक्छौँ नि, मजाले सक्छौँ। We have, त्यसो भएपछि हामीले के भन्न सक्छौँ त? We have probability of head P बराबर 0.50। अब यो 0.50 भइसकेपछि प्रोभाबिलिटी अफ Q भनेको प्रोभाबिलिटी अफ टेल होला। प्रोभाबिलिटी अफ टेल भनेको उल्टा भनेको 1 माइनस 0.50 बराबर यो पनि 0.50 आउँछ। नम्बर अफ ट्रायल्स हो, यहाँ झुक्किनुहुन्छ तपाईँहरू। नम्बर अफ ट्रायल्स भनेको चाहिँ एन भनेको चाहिँ हामीहरूको 4 हुन्छ, न कि 5। यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा दिएको छ। यो भनेको अब्जर्भेसन हो, अब्जर्भेसन हो। फाइनेन्सतिर हामीहरूले अब्जर्भेसन गर्छौँ, त्यति बेला जिरोदेखि काउन्ट गर्नु पर्यो। तर यो ट्रायल हो, ट्रायलमा चाहिँ हामीले जिरोलाई काउन्ट गर्दैनौँ। एउटा एकदमै मिस्टेक हुने ठाउँ भनेको चाहिँ यहाँ हो, ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो पढाइमा है त, पढाइमा ध्यान दिनु पर्यो। ल, पढाइमा ध्यान भइरहेको छैन। टोटल फ्रिक्वेन्सी, फ्रिक्वेन्सीहरूलाई जोड दिनुहोस् त, जोड दिनुहोस् त, कति कति छ? 28 प्लस 26 लेख्न आएछ 62। मिस्टेक पनि हुनु भएन, त्यसैले चाहिँ प्र्याक्टिस गरेको गरे गर्नुपर्छ, मिस्टेक हुँदैन। यसो हेरेर बुझ्ने मात्रै हुँदैन, प्र्याक्टिस चाहिन्छ, थिचेको थिचे गर्नुपर्छ क्यालकुलेटरमा। क्यालकुलेटर पुरानो छ, बिग्रिन लागेको छ भनेपछि नयाँ लिने, र त्यो क्यालकुलेटर चाहिँ इक्जामको दिनसम्म चल्नु पर्यो। त्यो क्यालकुलेटरमा तपाईँको बानी पर्नु पर्यो है त। नयाँ क्यालकुलेटर इक्जामभन्दा 2 दिन अगाडि लिनु भने त्यसले मिस्टेक गराउँछ। अहिले किन्ने क्यालकुलेटर 28 plus 62 plus 46 plus 20 plus 4 गर्नुहोस्। मैले जोडी गरिसकेको छु, यो 160 आउँछ, मलाई थाहा छ 160 आउँछ है, 180 जस्तो देखियो, 160 आउँछ, यो आउँछ 160। ल 160 कति आउँछ त? 160। अब ल्याङ्ग्वेज लेखौँ। यति भइसकेपछि अब हामी ल्याङ्ग्वेजतिर जान्छौँ। Let x be the number of x, let x be the number of head, then the probability of getting x under binomial distribution is given by के हो त फर्मुला? Px बराबर ncx p को पावर x q को पावर n minus x हो नि। ल यही होइन त फर्मुला? फर्मुला त यही हो। अब फिटिङ गरौँ है त, फिटिङ गरौँ। फिटिङ गर्नको लागि टेबल बनाउनु पर्छ। यो चाहिँ तपाईँहरूको लागि नयाँ कुरा हुनसक्छ, नयाँ त होइन, पुरानै कुरा हो, अलिकति धेरै देखिन्छ। Fitting the binomial distribution, यहाँ हेर्नुहोस् है, फिटिङ the binomial डिस्ट्रिब्युसनमा हाम्रो जति पनि हामीहरूको जस्तै 0 दिएको छ, 1 दिएको छ, 2 दिएको छ, 3 दिएको छ, 4 दिएको छ। यो भनेको एक्स हो नि त। एक्स बराबर 0 राखेर पनि गर्नु पर्यो, 1 राखेर पनि गर्नु पर्यो, 2 राखेर पनि गर्नु पर्यो, 3 राखेर पनि गर्नु पर्यो र 4 राखेर पनि गर्नु पर्यो। र यसको के निकाल्नु पर्यो त? प्रोभाबिलिटी पनि निकाल्नु पर्यो र हाम्रो एक्सपेक्टेड भ्यालु पनि निकाल्नु पर्यो। के निकाल्नु पर्यो त? प्रोभाबिलिटी पनि निकाल्नु पर्यो र एक्सपेक्टेड प्रोभाबिलिटी पनि निकाल्नु पर्यो। अब सबैको लागि गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति लामो हिसाब होला, तर नातिनुहोस्। हामीहरूको यहाँ एक्स दिएको छ, एक्समा के के छ भन्नुहोस्। हामीहरूको एक्स दिएको छ र एक्समा है, एक्समा दिएको छ 0 1 2 3 4। के के दिएको छ? 0 1 2 3 4।
त्यस्तै गरेर पिएक्स बराबर एनसिएक्स इन्टु पीको पावर एक्स इन्टु क्यूको पावर एन माइनस एक्स हो। अर्थात् P0 बराबर पनि निकाल्नुहोस्, P1 बराबर पनि निकाल्नुहोस्, P2 बराबर पनि निकाल्नुहोस्, P3 बराबर पनि निकाल्नुहोस्, P4 बराबर पनि निकाल्नुहोस्, सबैको निकाल्नुपर्छ है त। जस्तै 4C0 P भनेको कति छ, हामीहरू कति निकालेका छौँ, 50-50% हो। 0.50 को पावर कति त 0 छ भनेपछि 0, टाउको माइनस टाउको इक्वल्स टु टाउको, that is 4 minus 0 equal to 4। त्यसरी गरेर जाउँ, 4C1 0.50, P कति छ, पीको 1 छ भनेपछि अब बाँकी रहेको पी कति, टाउको माइनस टाउको इक्वल टु टाउको, 4 माइनस 3 इक्वल टु 1। त्यहाँदेखि 4C2 point जिरोको पावर कति, 2 को पावर छ भने 2 पावर र बाँकी रहेको पावर कति, 4बाट 2 घटाउनुहोस् 2 आइहाल्छ। त्यस्तै गरेर 4C3 3 र 4.50 को पावर 4बाट 3 घटाउनुहोस् 1 आइहाल्छ। त्यस्तै गरेर 4C4 0.50 को पावर 4 0.50 को पावर 0 0। ल यो हामीहरूले सुरुमा निकाल्नु पर्यो। क्यालकुलेटरमा थिच्ने बानी बसाल्नु होला, सार्ने बानी बसाल्नु भयो भनेपछि धोका पाउनुहुन्छ है। आफ्नै क्यालकुलेटरमा थिच्ने बानी बसाल्नुपर्छ। सार्न पाएँ भनेर सबै कुरा सार्यो भने के हुन्छ, आफू कमजोर भइन्छ। टेक्निक लिने हो, प्र्याक्टिस आफैले गर्ने हो। टेक्निक लिने हो, प्र्याक्टिस आफैले गर्ने भयो। 0.0625 आउँछ। त्यस्तै गरेर यो आउँछ 0.25 आउँछ है त। यो कति आउँछ त, 0.25 आउँछ, 0.25 आउँछ। कति आउँछ त, 0.25 आउँछ। त्यसै गरेर आउँछ यो 0.375 आउँछ। त्यसै गरेर फेरि यो 0.25 आउँछ। त्यस्तै गरेर फोर्थको आउँछ 0.0625 आउँछ। र तपाईँले चाहिँ एउटा कुरा के गर्नु होला भन्दाखेरि चाहिँ यो जोड्दाखेरि चाहिँ कति आउनुपर्छ, प्रोभाबिलिटी जोड्दाखेरि कति आउनुपर्छ, प्रोभाबिलिटी जोड्दाखेरि जहिले पनि कति आउनुपर्छ, 1 आउनुपर्छ। नपत्याए जोडेर हेरिहाल्नुहोस् है त। यो 1 आएन भने चाहिँ तपाईँले गरेको मिस्टेक छ भन्ने पनि बुझ्नु पर्यो। आफ्नो गरेको कुरा आफैले चेक गर्ने कति सजिलो, कति राम्रो कुरा, कति राम्रो कुरा गर्नुभएको सरले। आयो ठ्याक्कै 1 आयो है त। ल मैले गरेको राइट रहेछ, आफूले गरेको आफै चेक गर्ने। अब इआर बराबर एक्सपेक्टेड आरएक्स बराबर पिएक्स सँग चाहिँ एक्सपेक्टेड प्रोभाबिलिटी बराबर के हुन्छ त, एन इन्टु पिएक्स हुन्छ। ल गरिदिनुहोस्, 0 इन्टु हाम्रो एन कति छ, एन क्वेसनले दिएको छ हामीहरूलाई, एन बराबर हामीले कति निकालेका छौँ, 160 निकालेका छौँ नि। एन बराबर कति निकालेका छौँ, 160 निकाल। टोटल फ्रिक्वेन्सी भनेको के हो त, एन हो नि होइन। ल त्यसो भए एन भनेको 160 हो भने 160 इन्टु 0.0625 गर्नुहोस्, कति आउँछ, यो आउँछ 10 आउँछ। अब मैले गरिनँ है त। अब 160 इन्टु 0.25 आउँछ, 160 इन्टु 0.25 आउँछ, यो आउँछ 40 आउँछ। त्यस्तै गरेर सुरुमा 160 लेखिहालौँ, 160 इन्टु 0.375, 160 इन्टु 0.375 यो बराबर आउँछ 60। त्यस्तै गरेर 0.25 0.25 सेम सेम हो भनेपछि 160 इन्टु 0.25 त माथि पनि निकालिसकेका छौँ, that is 40 आउँछ। र 160 इन्टु 0.0625 माथि निकालिसकेका छौँ, कति आएको छ त, यो 10 आएको छ। र यो जोड्दाखेरि कति आउनुपर्छ त, 160 नै आउनुपर्छ। यो पनि चेक गर्ने, 40 1 50, 50 र 60 110, 110 र 40 150 र 1 जोड 10 जोड्दा 160 आयो। भनेको दुइटै कुरा चेक गर्न पनि सकिन्छ। कति आनन्दको कुरा, यही नै हो इक्जाममा आउने, एकदमै धेरै सोधेको क्वेसन यही नै हो। यदि के छ त भन्दाखेरि चाहिँ हाम्रो कोइन टस चाहिँ के थियो, फेयर थियो, अनबायस थियो, अथवा क्वेसनले सोधेको केही पनि थिएन भनेपछि यसरी गर्ने। अब क्वेसनले के भन्यो, अननोन भनिदिएको भए कसरी गर्ने त? यही कुरालाई चाहिँ क्वेसनले यो नभनेर के भन्यो त भन्दाखेरि चाहिँ अननोन भनिदियो अरे। अननोन भनिदियो भने कसरी गर्ने त्यो पनि हेरौँ। Nature of coin is unknown भने कसरी गर्ने त? अब बीमा हेरौँ, nature of the coin is unknown भनिदियो क्वेसनले। Nature of the coin is unknown भनिदियो भने कसरी गर्ने त? के गर्नु परेन, सुरुमा चाहिँ अलिकति ल्याङ्ग्वेज चाहिँ लेख्नै पर्ने हुन्छ। हामीहरूले लेखौँ, if the nature of the coin is unknown, if the nature of the coin is unknown, then the probability of getting head, then the probability of getting head under binomial distribution can be calculated as के गर्न सक्छौँ त? मिन एनपी बराबर समिसन एफएक्स बाई एन गरेर गर्न सक्छौँ। अब यो टेबल हेर्नुहोस् है त, यो टेबल जुन छ यो टेबललाई म ल्याउँछु, किन अलि माथि गइसकेको छ। यो टेबललाई मैले स्क्रिनसट गरेर ल्याएँ है, यो टेबललाई चाहिँ म स्क्रिनसट गरेर तल ल्याउँछु, सो that तपाईँहरूलाई कुरा बुझाउन सजिलो। यो लेख्नु पर्दैन, यो हेर्नलाई मात्रै ल्याएको मैले है। यहाँ के छ हेर्नुहोस् त, फ्रिक्वेन्सी एफएक्स कसरी आउँछ, यो एक्स हो, यो एफ हो, यो दुईटा मल्टिप्लाई गर्नुहोस्, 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 डिभाइड बाई एन भनेको हामीहरूको आइ नै सकेको छ 160 भन्ने हामीले निकालिसकेका छौँ। फ्रिक्वेन्सी जोडेर आउने हो, यो प्लस यो प्लस यो प्लस यो प्लस यो गरेर कति आउने हो त? एन आउने हो। इक्वल्स टु एनपी गर्न सक्छौँ। एन पनि हामीलाई थाहा छ 4 छ, पी मात्रै बाँकी रहन्छ। ल त्यही गरौँ है त, यसलाई चाहिँ बिर्सिदिनुहोस्, यो तपाईँलाई मैले माथिको क्वेसन देखाएको मात्रै हो भने सम्झिनुहोस्। जस्तै 28 into 0 plus 62 into 1 plus 46 into 2 plus 20 into 3 plus 4 into 4, okay, divided by n भनेको छौँ। एन भनेको सबै जोड्दाखेरि कति आउँछ त? 160 आउँछ। 160 बराबर कति त? एनपी, एन भनेको कति छ हामीहरूको? 4 छ, भनेको 4p, 4p। अब यो सबै जोडौँ है त। अब यो पार्ट त 0 भइहाल्छ, मल्टिप्लिकेसन गर्न बित्तिकै यो पार्ट त 0 भइहाल्छ। 62 इन्टु 1 गर्दा 62, 46 इन्टु 2 गर्दा गरौँ, प्लस 20 इन्टु 3 गरौँ, प्लस 4 इन्टु 4 गरौँ। यो गर्दाखेरि आउँछ 230 आउँछ। कति आउँछ त? 230 आउँछ। Not a big deal. 230 divided by कति आउँछ त? 160 आउँछ, बराबर 4p आउँछ। कति आउँछ त? बराबर 4p आउँछ। 230 डिभाइड बाई 160 गरौँ, यो आउँछ 1.4375 आउँछ। अनि डिभाइड बाई 4 पनि गरिदिउँ, किनभने चाहिँ हामीलाई देयरफोर पी बराबर कति आयो त? 0.359 चाहिँ यसलाई 36 गर्न सकियो, मजाले सकियो नि होइन, राउन्ड अप गरेर। अब पी आइसकेपछि क्यू निकाल्न मलाई केही आइतबार छ र? छैन नि। क्यू बराबर कति हुन्छ त? क्यू बराबर 1 माइनस पी हुन्छ, 1 माइनस 0.36 हुन्छ, 1 माइनस 0.36 हुन्छ, that is 0.64, that is 0.64 हुन्छ, that is 0.64 हुन्छ। ओके, यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। अब यो आएर भयो त, अब भर्खरै त पी र क्यू पो आयो, अघि हामीहरूको चाहिँ फेयर कोइन भएको भए त 0.5 0.5 05 लेखिहाल्थ्यौँ, तर केही छैन, नभए पनि केही पनि छैन, हामीलाई यति गरेर निस्किहाल्छ नि, कुन चाहिँ ठुलो कुरो हो र होइन। NP equals to summation FX by N गरेर आइ नै हाल्छ। अब अघिको जस्तो ल्याङ्ग्वेज फेरि लेख्नुपर्ने होला हामीहरूले, अघिको जस्तो ल्याङ्ग्वेज फेरि हामीहरूले लेख्नुपर्ने होला। That is let x be the number of head, then the probability of getting x under binomial distribution is given by भनेर हामीले के गर्न सक्छौँ त? Px बराबर nCx into p को पावर x into q को पावर n minus x गर्न सक्छौँ। र एन्ड हामी के गर्न सक्छौँ त? एक्सपेक्टेड फ्रिक्वेन्सी बराबर के गर्न सक्छौँ? ई एक्स बराबर के गर्न सक्छौँ? N into px गर्न सक्छौँ। ओके, यो px भनेको त फेरि हामीलाई थाहा छँदैछ। Px भनेको what is px भन्नुहोस् त। Px भनेको के हो? Px means px भनेको त यो फर्मुला हो। कस्तो नराम्रो देखेको क्या। Px भनेको त के हो भन्दाखेरि चाहिँ यो फर्मुला हो हैन। ल अब फिटिङ गरिदिउँ यसलाई। Now fitting binomial distribution, now fitting binomial distribution, binomial distribution, now fitting binomial distribution. ल हेरौँ है त।
के छ हामीहरूको? एक्स बराबर कति छ? 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ। ओके, यो त हामीलाई सबैलाई थाहा भयो कि कुरा हो। ओके, त्यस्तै गरेर पिएक्स बराबर कति छ भन्नुहोस् त? एनसिएक्स पीको पावर एक्स क्युबको पावर एन माइनस एक्स हो, एकदम हो। अब भनेपछि 0 हुँदाखेरि के होला त? 0 हुँदाखेरि के होला? 4C0 into px कति छ? पिएक्स बराबर हाम्रो 0.36 छ, को पावर 0 इन्टु बाँकी रहेको कति हुन्छ? 0.64 है, 0.64 को पावर 4। यो गरेर एन्सर आइहाल्छ। एकछिनमा निकालौँला है त। 4C1 0.36 को पावर 1 इन्टु 0.64 को पावर 3, 4बाट 1 घटाए 3 हुन्छ। त्यसै गरेर 4C को पावर 2 0.36 को पावर 2 0.64 को पावर 2 गर्न सक्छौँ। 4C3 0.36 को पावर 3 0.64 को पावर 1 गर्न सक्छौँ। 4C4 0.36 को पावर 4 0.64 को पावर 1 गरेर 1 होइन 0 हो नि त, टाउको माइनस टाउको गर्दा आउँछ। ल सुरुको हेरौँ है त, यो वाला फर्मुला हेरौँ, कति एन्सर आउँछ? 4C0 गर्नुहोस्, 4C0 गर्नुहोस्, यहाँ हेरेर नगर्नु होला है, तपाईँले कहिले पनि सिक्नुहुन्न त्यसरी चाहिँ। अब समथिङको पावर 0 भएपछि 1 भइहाल्छ, गर्नै परेन। र 0.64 को पावर 4 गर्दाखेरि आउँछ, यो आउँछ 0.168 गरेँ मैले, 0.168 गरेँ। त्यस्तै गरेर 4C1 into 3 0.36 into 0.64 को पावर 3 गरौँ, यो कति आउँछ? 0.377 आउँछ। यसलाई मैले 0.377 लेख्छु, 0.377 भनेर लेख्छु। त्यसै गरेर 4C2 गरौँ, यो बराबर 6 आउँछ, 0.36 को पावर 2 भनेको 0.7776 आउँछ इन्टु 0.64 को पावर फेरि 2 नै गरौँ, यो बराबर आउँछ 0.3185 आउँछ। 0.3185 छ, यसलाई 8लाई 9 बनाइदिन्छु है त, 0.319 गरौँ। 4C3 into 0.36 को पावर 3 इन्टु 0.64 गर्नुहोस्, यो बराबर 0.119 आउँछ। कति आउँछ त? 0.119 आउँछ। र फाइनली 4C4 गर्दाखेरि 4C4 गर्दाखेरि कति आउँछ? 1 नै आउँछ। र 0.36 को पावर 4 गर्दाखेरि 0.36 को पावर 4 गर्दाखेरि चाहिँ 0.016 आउँछ, 67 आउँछ। यसलाई 0.0167 बनाउन सक्छौँ। समथिङको पावर 0 भएपछि 1 नै हुन्छ। यो भनेको 0.017 गरेँ मैले। ओके, यो त आइहाल्यो। अब हामीहरूको एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकालौँ। That is EX बराबर हुन्छ एन इन्टु पिएक्स हुन्छ। एन कति छ हामीहरूको? 160 छ नि है। 160ले 0.168लाई मल्टिप्लिकेसन गरिदिउँ, 160 इन्टु 0.168 गर्दाखेरि कति आउँछ त? 26.88 आउँछ। मैले राउन्ड अप गरेर 27 बनाइदिएँ। त्यस्तै गरेर 0.377 इन्टु 160 गर्नुहोस्, that is 60.23 आउँछ। यसलाई 0.377 आउँछ, 60.32 आउँछ। मैले यसलाई 60 रहन दिएँ। त्यस्तै गरेर 60 इन्टु 0.319 गरौँ, 51.04 आउँछ। यसलाई मैले 51 नै छोडिदिन्छु। र 160 इन्टु 0.119 आउँछ, 160 इन्टु 0.119 आउँछ, that is 19.04 छ। यसलाई मैले 19 छोडिदिएँ। त्यस्तै गरेर 0.017 इन्टु 160 गरौँ, यो बराबर 2.73 आउँछ। राउन्ड अप गरेर यसलाई मैले कति बनाइदिन्छु? 0.17, 2.73 छ, यसलाई राउन्ड अप गरेर 3 बनाइदिन्छु। ओके, र यो जोड्दाखेरि चाहिँ कति आउनु पर्यो भन्दाखेरि चाहिँ 27 plus 60 plus 51 plus 19 plus 3 गर्दाखेरि चाहिँ 160 आउनुपर्छ। यहाँ बराबर 160 हुनुपर्छ है त। तपाईँले राउन्ड अप गरे पनि एउटा कसलाई तल माथि गरे पनि यो हुनुपर्छ र यो जोड्दाखेरि पनि कति आउनुपर्छ त? 1 आउनुपर्छ। यति ल्याउने कोसिस गर्नुपर्छ र पक्कै पनि यति गर्नुभयो भने एन्सर आइहाल्छ। मलाई विश्वास छ यति गरिसकेपछि चाहिँ बुकमा भन्दा पनि ओल्ड is गोल्डमा भएका, कहाँ भएका त? ओल्ड is गोल्डमा, ओल्ड is गोल्डमा भएका ट्युको पास्ट पेपरहरू, ट्यु पास्ट पेपरहरू तपाईँले हेर्ने कोसिस गर्नुहुनेछ। क्वेसन पनि देखाइदिन्छु तपाईँहरूलाई चाहिँ, तपाईँहरूको सजिलोको लागि चाहिँ क्वेसनहरू पनि देखाइदिन्छु। That is हेर्नुहोस् त, क्वेसन नम्बर 25मा हामीले चाहिँ क्वेसन नम्बर 1 2 गरेको जस्तै छ, आर टेबल बनाएर गर्नु होला। क्वेसन नम्बर 24 भनेर सोधेको छ हामीहरूलाई। 24मा चाहिँ यही फिटिङवाला सोधेको छ क्वेसन होइन। 4 coin are toss 160 time, number of head and the number distribution obtain भनेर सोधिरहेको छ। यो तपाईँलाई दिएको छ, 15 मार्क्सको क्वेसन हो भनेपछि बीको पार्ट हो भनेपछि चाहिँ 7.5 मार्क्सको क्वेसन हो यो, तपाईँ 7.5 मार्क्सको क्वेसन आउँछ है त। त्यसै यहाँ हेर्न सक्नुहुन्छ, यो क्वेसनहरू तपाईँले चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस्, एकदम मजाले प्र्याक्टिस गर्नु होला, यसलाई हेलचेक्राइ नगर्नु होला, किनभने चाहिँ क्वेसन हेर्दाखेरि सजिलो भए पनि यो नगरेसम्म चाहिँ हामीलाई थाहा हुँदैन कतिको सजिलो कतिको गाह्रो छ भन्ने कुरा। र केही कन्फ्युजन हुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। र पक्कै पनि तपाईँहरूले चाहिँ कन्सेप्ट भिडियोदेखि एक्जाम क्लासरुम नम्बर 1 2 3 4 5 6 सम्म हेर्नुभएको छ भने चाहिँ ओभरअलमा तपाईँले कतिको बुझ्नुभयो त्यो कमेन्ट मार्फत हामीलाई जानकारी दिनु होला, सो that केही इम्प्रुभ गर्नुपर्ने छ भनेपछि हामीले अझ इम्प्रुभ गर्नेछौँ। र तपाईँलाई चाहिँ चित्त बुझेको छ, तपाईँले चाहिँ बुझ्नुभयो भने चाहिँ कतिको इजी लर्निङ भयो त्यो पनि जानकारी गराउनु भयो भने हामी पनि के हुन्छ भन्दाखेरि चाहिँ अझ धेरै अझ राम्रो भिडियो बनाउनलाई चाहिँ मोटिभेटेड हुन्छौँ। त्यसैले चाहिँ सक्नुहुन्छ भने चाहिँ आफ्नो लर्निङ एक्सपिरियन्स पनि सेयर गर्नु होला है त। यति भन्दै म आजको क्लासबाट बिदा हुन्छु। नेक्स्ट क्लासमा चाहिँ मैले यही ट्युबको क्वेसनहरू पनि सल्भ गरेर ल्याउने नै छु। ल आजलाई हामी यति गर्छौँ। Thank you.